नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 1 गते बिहिबार, तदनुसार 2021 डिसेम्बर 16 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल त्रयोदशी तिथि, भरणी नक्षत्र बिहान 9:04 रहनेछ। तदुपरान्त कृतिका नक्षत्र सुरु हुनेछ। आज चन्द्रमा दिउँसो 3:38 मेष राशिमा भ्रमण गर्नेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। शिवयोग बिहान 9:21 रहनेछ, त्यसपछि सिद्धियोग प्रारम्भ हुनेछ। कौलव करण आनन्दादि योगमा पद्मयोग रहेको छ। आज दिउँसो 1:30देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पौष सङ्क्रान्तिको दिन हो। त्यसैगरी होम रुद्री पूजाको लागि आजको दिन शुभ रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:49 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी धन आगमनको क्षेत्रमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने हुँदाखेरि आफन्तजनहरूमा अथवा कसैसँग बिग्रिएको सम्बन्धमा पनि सुधार आउनेछ। त्यसैगरी धनको क्षेत्रमा गरिएको लगानी, धन आगमनका लागि त्यसको प्रयोजनका लागि गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सक्नेछ। त्यसैगरी आजको दिनमा रमाइलो र आनन्ददायक यात्रा, उपलब्धिमूलक यात्राको योग पनि रहेको छ भने पारिवारिक रूपमा जमघटको अवस्था, मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। त्यसैगरी जीवनसाथीसँगको सम्बन्धमा थप मधुरता आउनेछ र अध्ययन अध्यापनको क्षेत्रले पनि आजको दिनमा अझै गति लिनेछ, सफलता प्राप्त गर्न सकिने योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचार सुन्नुपर्ने अवस्था आउन देखिन्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा केही व्यवधानहरू उत्पन्न हुने हुँदा आफ्ना तोकिएका अथवा निर्धारित योजना गराइएका कामहरूमा पनि त्यति राम्रोसँग सफलता प्राप्त हुन नसक्ने खालको योग रहेको छ। अझ दिउँसो 3 बजेपछिको समय भने केही सुधार हुन सक्ने देखिन्छ। तथापि साथीभाइहरू अथवा इष्टमित्रहरूबाट भने आजको दिनमा उल्लेखनीय सफलता र सहयोग, सहानुभूति प्राप्त हुने योग रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा केही जटिलताहरू उत्पन्न हुने देखिन्छ। तथापि अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने विद्यार्थीहरूका लागि प्रतियोगात्मक परीक्षा अथवा प्रतिस्पर्धात्मक परीक्षाहरूमा शत्रुहरू अथवा प्रतिस्पर्धीलाई जित्न सकिने अथवा उनीहरूको अगाडि आफू अब्बल ठहरिन सक्ने खालको योग रहेको छ। त्यसैगरी आजको दिनमा जीवनसाथीहरूसँग गरिएका सल्लाहबाट महत्त्वपूर्ण उपलब्धिमूलक कार्यहरूको प्रारम्भ हुने देखिन्छ र कार्यक्षेत्रमा पनि आजको दिनमा सफलता मिल्नेछ। भाग्य बलको अत्याधिक प्रभावका कारणले गर्दाखेरि सोचेका कामहरू, आफूले गर्न खोजेका कामहरूबाट पनि उचित खालको सफलता प्राप्त हुन सक्छ र आजको दिनमा बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक रूपमा पर्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही भय अथवा केही असहजताको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। कानुनी परिबन्धमा परिन सक्ने हुन्छ। दण्ड जरिवानामा पर्न सक्ने अवस्था रहेको हुनाले आफ्ना कामहरू गर्दा अत्यन्तै होसियारी र सावधानीपूर्वक अगाडि बढाउनुहोला। तथापि आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि भने केही सुखद अवस्था रहेको छ। नयाँ ज्ञान प्राप्तिको योग रहेको देखिन्छ र पारिवारिक सम्बन्धमा पनि आजको दिनमा सामान्य अवस्था अथवा सन्तोषजनक रूपमा अगाडि बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रहरूबाट उचित सम्मान तथा उच्च प्रतिष्ठा प्राप्त गर्न सकिने खालको योग रहेको छ। त्यसैगरी भूमि, भवन र वाहन आदिको क्षेत्रहरूबाट पनि विशेष खालको लाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ र मातासँगको सम्बन्धमा अझ प्रगाढता आउनेछ। साथीभाइहरूले पनि अत्यन्तै सहृदयताका साथ, अत्यन्तै हृदयताका साथ सहयोग गर्नेछन् र हौसला बढाउनेछन्। तपाईँको काममा, कार्यक्षेत्रमा पनि सफलता मिल्न सक्ने योग रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। दुर्घटनाहरू हुन सक्ने सम्भावना रहेका हुनाले यात्राहरूको क्रममा विशेष खालको सावधानी अपनाउनुहोला। विशेष गरी हात हतियार तथा विभिन्न यन्त्र उपकरणहरू लगायतका क्षेत्रहरूमा काम गर्नेहरूका लागि पनि आजको दिनमा अलिकति बढी सजग हुनुपर्ने अवस्था रहेको छ। त्यसैगरी वैदेशिक यात्राको क्रममा रोजगारीमा रहनुभएकाहरूले आजको दिनमा बढी कार्यबोझको अवस्थाले गर्दाखेरि शरीरमा थकानको महसुस हुने अवस्था पनि रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्न पर्ने अवस्था आउने देखिन्छ। दाम्पत्य जीवनमा रहनुभएकाहरूको लागि आजको दिनमा केही विश्वासको सङ्कट सामना गर्नुपर्ने हुनसक्छ अथवा मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन् जीवनसाथीसँग। तथापि प्रेम प्रसङ्गमा रहनेहरू अथवा प्रेम प्रणयमा सम्बन्ध भएकाहरूको लागि भने आजको दिन अझै अनुकूल रहेको छ। प्रेम सम्बन्धमा थप सुमधुरता आउने खालको अवस्था पनि देखिन्छ, त्यस्तो खालको सम्भावना पनि रहेको छ र आफ्नो कार्यक्षेत्रबाट भने आजको दिनमा केही सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्षेत्रहरूमा पनि गरिएको लगानीबाट आफूलाई आत्मसन्तुष्टि मिल्न सक्ने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट चाहिँ अत्यन्तै सफलता प्राप्त गर्न सकिनेछ, तर साझेदारीमा गरिएका कामहरू आफ्नै नजिकका विश्वास गरिएका व्यक्तिहरूले पनि आजको दिनमा धोका दिन सक्छन्। शत्रुहरूलाई जित्न सकिए पनि आफन्तहरूबाट अथवा इष्टमित्रहरूबाट धोकाको सामना गर्नुपर्ने अथवा उनीहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने स्थिति हुँदा आजको दिनमा केही मानसिक रूपमा नि केही चिन्ताजनक अवस्था रहेको देखिन्छ। तथापि कार्यक्षेत्रमा भने केही सफलता प्राप्त गर्न सकिने योग रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने अवस्था रहेको छ भने आम्दानीका नयाँ मार्गहरू पनि पत्ता लाग्नेछन् र थोरै मेहनतमा गरिएको लगानीले मेहनत अनुसार भन्दा पनि बढी प्रतिफल दिन सक्ने अवस्था रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले कार्यक्षेत्रमा पनि साथीहरूको अथवा सहकर्मीहरूबाट उचित खालको सहयोग प्राप्त हुने हुँदा आजको दिन अत्यन्तै आनन्ददायक रूपमा अगाडि बढ्ने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। विशेष गरी स्वास्थ्यमा केही जटिलताहरू उत्पन्न हुन सक्छन् अथवा पुराना रोगहरूले फेरि बल्झिने अवस्था हुन सक्छ। घाउ चोटपटकको सम्भावना पनि रहेको हुनाले यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म त्यसलाई स्थगित गर्नु राम्रो देखिनेछ र नयाँ क्षेत्रमा लगानी नगर्नु, आर्थिक लगानी गर्दा पनि आजको दिनमा केही होसियारी हुनुपर्ने अथवा सकेसम्म आजको दिनमा त्यो लगानीलाई रोकेर अर्को दिन गर्नुभयो भने चाहिँ त्यसले चाहिँ केही अशुभ फलबाट जोगिन सक्ने अवस्था रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी कार्यक्षेत्रमा अथवा काम गर्ने कार्यक्षमतामा पनि वृद्धि हुनेछ भने साथीहरूले पनि अत्यन्तै सकारात्मक रूपमा सहयोग गर्नेछन् र भूमि, भवन, वाहन आदिको क्षेत्रबाट विशेष खालको लाभ प्राप्त गर्न सकिने योग रहेको छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आजको दिनमा व्यापारमा वृद्धि हुनेछ र आर्थिक कारोबारमा पनि अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। तथापि आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि भने केही मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था पनि रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ।
विशेष गरी इष्टमित्रहरूको सहयोगमा अथवा हौसलाबाट गरिएका कामहरूले अत्यन्तै सकारात्मक रूपमा प्रभाव पार्नेछन्, सकारात्मक रूपमा नतिजाहरू ल्याउनेछन् र भाग्यबलमा पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेका कामहरूबाट निकै राम्रो खालको प्रतिफल प्राप्त गर्न सकिने योग रहेको छ। सरकारी सेवामा रहने अथवा जागिरीहरूले पनि आजको दिनमा पदोन्नति प्राप्त गर्ने अथवा प्रतिष्ठा प्राप्त गर्ने, समाजमा पनि नाम कायम राख्न सक्ने अवस्था रहेको छ। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल, कुन ग्रहहरूले कुन राशिलाई के कस्तो प्रभाव पारे भन्ने बारेमा जानकारी गरायौँ। र तपाईँको आजको दिन मङ्गलमय रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।